सबभन्दा बढी पीडा छ, बाटो टाढा छ। मैले सुत्केरीको पीडा हरेक दुःख कष्ट पर्दा एउटा सहयोगी हातका रूपमा तपाईहरूको एउटा अर्को हात थपिएको छ, तपाईँको घर आँगनमा बनेको छ। यसका लागि श्री 5 राज्ञी हिमानी सरकारलाई र नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकारलाई सम्पूर्ण जुम्ला जिल्लाको तर्फबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसले सुख र शान्तिलाई अगाडि बढाउने छ भन्ने आशावादी छु। त्यसका लागि सरकारलाई यहाँसम्म यत्रो दुःख गरेर यो पहल कदमी थालिदिनु भयो, यसका लागि जुम्ली जनता हजुरप्रति कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु।
हिमानी शाहज्यू यहाँ आइपुग्नु भएको छ। अत्यन्तै कलिलो, अत्यन्तै सिम्पल, अत्यन्तै शिष्ट, अत्यन्तै मर्यादित, हेर्दाखेरि पनि हेरौँ हेरौँ जस्तो लाग्ने हाम्रो पूर्व नवयुवराज हृदयेन्द्र पनि यहाँ आइपुग्नु भएको छ। त्यसैले यो धार्मिक कुराको प्रारम्भ भएको, सेवाको मार्ग जो प्रशस्त भएको छ, यसका लागि म सम्पूर्ण गुठीचौर गाउँपालिका नागरिकहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म उहाँहरू दुईटैलाई म प्रणाम गरेर म चाहिँ अभिनन्दन गर्न चाहन्छु।
एउटा अनुरोध गरेँ, तपाईले कतै न कतैबाट अब तपाईको यो हिमानी कोषको एउटा बर्थिङ सेन्टर त बन्ने नै भयो र यसमा सुत्केरी महिलाहरूको प्रसव पीडालाई छिटोभन्दा छिटो यो बर्थिङ सेन्टर सुत्केरी घरसम्म पुर्याउनको लागि एउटा एम्बुलेन्स एकदमै आवश्यकता थियो। यो एम्बुलेन्स पनि तपाईहरूकैबाटै हामीलाई उपलब्ध गराइदिनु भएको भए पनि आभारी हुने थियो भन्न चाहन्छु। र मैले आफ्नो निवेदन पनि तयार गरेको छु। यो एउटा बिन्ती पत्र पनि हिमानी कोषकी अध्यक्ष हिमानी राज्यलक्ष्मी देवी शाहलाई हस्तान्तरण गर्दै।
नमः। अब तालिएर नमस्कार गर्ने। हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवः स्वस्ति न भोगा विश्ववेदः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौरवं नासाग्रे वेणुमण्डिकं वेणुकरे कङ्कणं सर्वाङ्गे हरिततं मुक्तावली शोभितं गोपाय प्रविष्टयं गोपाल चूडामणि। सानासन प्राले यतुकालो भवानी च इमानि पुष्पाणि मनोहराणि पुष्पाञ्जलि समर्पयामि। शिलानस देवताभ्यो नमः।
श्री 5 नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकार माननीयज्यू, गुठीचौर गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, उपस्थित आमा बुवा दिदी बहिनी दाजुभाइहरूमा म हिमानी कोषको तर्फबाट नमस्कार गर्न चाहन्छु। यस गुठीचौर गाउँपालिकाबाट माग भए बमोजिम आज प्रसुति केन्द्र निर्माणका लागि हिमानी कोषबाट शिलान्यास भएको बेहोरा यहाँलाई विदित नै छ। यस कार्यका लागि पालिकाबाट सहयोगका लागि हिमानी कोषको तर्फबाट यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस कार्यका लागि जग्गा दिनुभएका लेखतमान महताराज्यूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। यस प्रसुति केन्द्रको निर्माण पश्चात गुठीचौर गाउँपालिका वडा नम्बर 1 मणि सागुलाई हस्तान्तरण हुने बेहोरा यहाँ समक्ष जानकारी गराउन चाहन्छु। यस प्रसुति गृहको निर्माणले स्थानीय जुम्लावासी आमा र नवजात शिशुहरूको स्वास्थ्यमा सहज र सुरक्षित मातृत्वको सेवा प्राप्त हुने आशा र विश्वास हामीले लिएका छौँ। यस कार्यमा हामीलाई सहयोग गर्नुहुने सबै व्यक्तिहरू स्थानीय सरकारलाई धन्यवाद व्यक्त गर्दै म मेरो सानो भनाइ यहाँ अन्त गर्दछु। अब म जग्गादाता श्री लेखतमान महताराज्यूलाई उहाँको योगदानको कदर स्वरूप सम्मानका लागि कोषकी अध्यक्ष हिमानी सरकारलाई आग्रह गर्न चाहन्छु। सरकारको अनुमति लिएर म यो कदर पत्र वाचन गरेर सुनाउँछु। सर। श्रीमान लेखकमान महताराज्यू, मनिषाको जुम्ला। कदर पत्र। हिमानी कोषद्वारा निर्माण गरी गुठीचौर गाउँपालिका 1 मनिषागुलाई हस्तान्तरण गर्न लागि प्रसुति केन्द्रलाई आफ्नो अमूल्य जग्गा निशुल्क दान दिई हाम्रो उद्देश्यलाई सफल बनाउन योगदान दिनुभएकोमा कृतज्ञता प्रकट गर्दै सम्मान स्वरूप यो कदर पत्र तपाईँ लेखतमान महताराज्यूलाई प्रदान गरिएको छ। तपाईँको यो प्रेरणादायी।
योगदानले स्थानीय जुम्लावासी आमा र नवजात शिशुहरूको सहज र सुरक्षित मातृत्व सेवा प्राप्त गर्न सक्नुहुनेछ भन्ने विश्वास र आशाका साथ सधन्यवाद, उत्तरोत्तर प्रगतिको कामनासहित आभार प्रकट गर्दछु। धन्यवाद। अध्यक्ष हिमानी राज्यलक्ष्मी देवी शाह, हिमानी कोष।
हरि ओम आनो वरदा क्रतवो जन्तो विशतो तवदासो अपरिता उदवेददासो देवानो जताव असन्न प्रायो रसितारो दिवे दिवे देवाना वरदारो वते जुयतां देवानागो सख्यामपसे देवापयन् भद्रं कराणे सुशिनयाम देवा भद्रं पसराचार्यत्रयतेरैरङ्गैः देवौ शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्ति
उमेश यता अघिबाट।
तर हल्का दुईवटा तानिराख्नु
शान्ति लोकदा शान्ति वनस्पतयः शान्ति विश्वे देवा शान्ति ब्रह्मा शान्ति सर्वगो शान्ति नमः। अब तालिएर नमस्कार गर्ने। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवः स्वस्ति न भोगा विश्ववेदः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। कस्तूरी तिलकं ललाटपटले वस्त्रस्थले कौरवं नासाग्रे वेणुमण्डिकं वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचतं मुक्तावली शोभितं गोपाय प्रविष्टयं गोपाल चूडामणि स्नानासन प्रलय यतु कालो भवानी च इमानि पुष्पाणि मनोहराणि पुष्पाञ्जलि समर्पयामि। शिलानस देवताभ्यो नमः। कायेन वाचा मनुष्यतलाभा विज्ञानं भावा प्रकृति सभा यसल तस्मै नारायण इति समर्पयामि। ओम पृथ्वी माताभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, गणदेवताभ्यो नमः, वासुदेवताभ्यो नमः, सर्वेभ्यो नमः। नेका मान्याका तीव्र सुन्दरी बाल रुद्र गुरुचुना भैरव अखडादेव पशुपतिनाथ सम्पूर्ण राष्ट्रदेव्ये नमः। ओम ज्ञानबद्धो बधिराजा दानेन्द्रो महाबल त्यन्त्यन प्रतिभन्तामि रक्षमाञ्चल माञ्चल तस्य जोनि मतस्य विभो। ओम इष्टदेवताभ्यो नमः। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि सर्वमंगल मंगल्यम शिव सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते।
ओम यानवतो बलि राजा दानेन्द्रो महाबल तेजन प्रतिमान्तामी रक्षमाञ्चल माञ्चल तस्य जोनि मतस्य विगो।
आज यस गोठीश्वर गाउँपालिकामा एउटा शुभ कार्यको प्रारम्भ भएको छ। यो प्रारम्भको कार्यक्रमका आजका हिमानी कोषका अध्यक्ष एवं हाम्रा युवराज्ञी श्री 5 सरकार हिमानी सरकार, त्यसरी नवयुवराज हृदयेन्द्र विक्रम शाहदेव सरकार लगायत यहाँको गाउँपालिका अध्यक्षज्यू, आम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा स्वीकार्नुहोस् न्यानो जय राष्ट्रवाद, जय नेपाल सबैलाई। यो हिमानी कोषबाट जुन स्थापना भएको यो चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरू चुनावको बेलामा यहाँ गाउँ गाउँमा आउँदा भन्नुभएको थियो, सबभन्दा बढी पीडा छ, बाटो टाढा छ, भोलि सुत्केरीको पीडा, हरेक दुःख कष्ट पर्दा एउटा सहयोगी हातका रूपमा तपाईँहरूको एउटा अर्को हात थपिएको छ, तपाईँको घर आँगनमा बनेको छ। यसका लागि श्री 5 लागि हिमानी सरकारलाई र नवयुवराज हृदयेन्द्र विक्रम शाहदेव सरकारलाई सम्पूर्ण जुम्ला जिल्लाको तर्फबाट म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसले सुख र शान्तिलाई अगाडि बढाउने छ भन्ने आशावादी छु। त्यसका लागि सरकारलाई यहाँसम्म यत्रो दुःख गरेर यो पहल कदमी थालिदिनु भयो, यसका लागि जुम्ली जनता हजुरप्रति कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।
अब म गोठीचोर गाउँपालिकाका प्रमुख दानबहादुर बुढाज्यूलाई केही शब्दको लागि अनुरोध गर्दछु।
केही समय अगाडिको कुरा हो, एउटा एलेक्जेन्डर ग्रेट भन्ने एउटा मान्छे थिए जसले विशाल भारतको विस्तारको क्रममा मध्य भारतमा पुग्नुभयो। पुगिसकेपछि त्यो विशाल भारत विस्तार गर्न सक्नु भएन। त्यसपछि उहाँ फर्केर आउनुभयो। फर्केर आइसकेपछि एउटा सुगा उपहारको रूपमा हाम्रो गुरुलाई ल्याएर आउनुभयो। अनि जब फर्केर गुरुसँग आउनुभयो अनि गुरुलाई भन्नुभयो, मैले हजुरलाई सुगा एउटा उपहारको रूपमा ल्याएको छु भनेर भन्नुभयो। त्यसपछि मलाई सुगा किन भनेर भन्दाखेरि अनि यो सुगालाई जे भन्न लगायो यो सुगाले त्यही भन्छ। तपाईँलाई यो सुगालाई राम्रो कुरा सिकाउनु भयो, यो सुगाले राम्रै भन्छ। यो सुगालाई नराम्रो कुरा सिकाउनु भयो, यो सुगाले नराम्रो भन्छ। सुगाको केही पनि दोष छैन, यसले राम्रो नराम्रो जे सिकायो त्यही कुरा भन्छ भनेर भन्नुभयो। अनि जनता पनि त्यस्तै हो। यस्तो प्रचण्ड गर्मीमा कसैले फ्रीमा सर्बत बाँडिदियो भने जनताले त्यो सर्बत खान्छ। यो सर्बत दिने गणतन्त्रवादी हो कि यो सर्बत दिने राजतन्त्रवादी हो कि यो सर्बत दिने साम्यवादी हो भनेर जनताले कहिले पनि सोच्दैन। अनि एकदमै जाडोमा कसैले धुनी बालिदियो भने त्यो धुनी जनताले त्यो धुनी ताप्छ, तर त्यो धुनी बाल्ने को भनेर कहिले पनि सोच्दैन। त्यसैले जनता सबैको साझा हो। कसैले म गणतन्त्रवादी हुँ, यो जनता मेरो गणतन्त्रवादीको मात्रै जनता हो भनेर यो साध्य हुने कुरा होइन। म साम्यवादी हो, यो जनता साम्यवादी मात्रै हो भनेर साध्य हुने कुरा होइन। त्यसैले आज अत्यन्तै राम्रो कुराको प्रारम्भ भएको छ। यो सेवाको मार्ग प्रशस्त भएको छ। यत्रो दुर्गम ठाउँमा हिजो यो देश केही हदसम्म हाम्रा स्वर्गीय महाराजहरूले बनाएको देश पनि हो, तर आज यो देशका सन्दर्भमा धेरै कुराको व्याख्या भएको होला। तर आज पनि फेरि यो धरती बनाउनुपर्छ, यो माटोको संरक्षण गर्नुपर्छ, राष्ट्र र राष्ट्रियतालाई जगाउनुपर्छ र हाम्रो देश हामी आफैले बनाउनुपर्छ भनेर हाम्रो पूर्व युवराज्ञी हिमानी शाहज्यू यहाँ आइपुग्नु भएको छ। अत्यन्तै कलिलो, अत्यन्तै सिम्पल, अत्यन्तै शिष्ट, अत्यन्तै मर्यादित, हेर्दाखेरि पनि हेरौँ हेरौँ जस्तो लाग्ने हाम्रो पूर्व नवयुवराज हृदयेन्द्र पनि यहाँ आइपुग्नु भएको छ। त्यसैले यो धार्मिक कुराको प्रारम्भ भएको, सेवाको मार्ग जो प्रशस्त भएको छ, यसका लागि म सम्पूर्ण गुठीचौर गाउँपालिका नागरिकहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म उहाँहरू दुईटैलाई म प्रणाम गरेर म चाहिँ अभिनन्दन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
अब म गुठीचौर गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष अर्जुन महतराज्यूलाई धन्यवाद तथा कार्यक्रम समापन।
गुठीचौर गाउँपालिका वार्ड नम्बर 1 को यो पावन भूमिमा आफ्नो पाइलाले छुट्याउनु हुने आजको यस कार्यक्रमका आकर्षक बिन्दु पूर्व युवरागी हिमाली राज्यलक्ष्मी देवी शाह र हृदयेन्द्र वीरविक्रम शाह र जुम्ला जिल्लाका सम्मानित व्यक्तित्व सङ्घीय सांसद मान्य आदरणीय व्यक्तित्व ज्ञानबहादुर साई र कुटचौर गाउँपालिकाका सम्मानित अध्यक्ष दानबहादुर बुढा लगायतका सम्पूर्ण हिमाली ट्रस्टका हिमानी कोषका सम्पूर्ण पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित गुठीचौर गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, गुठीचौर गाउँपालिका वार्ड नम्बर 1 को सरकारको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते। निकै लामो कसरतपछि हिमानी कोषको एउटा टिम, यही टिम हिमाली रम्बा आवासीय विद्यालय टोहरा बालबालिकाको एउटा विद्यालय स्थापना भएको छ, जहाँ कोही नहुनेको भगवान हुन्छ र भगवान पनि नहुनेको हामी छौँ भन्ने हेतुले खोलिएको स्कुल। यो स्कुलमा कोही पनि नहुने, बा आमा नहुने अथवा आमा नभएको बा भएको अथवा दाजुभाइ भएको बा आमा दुइटै नभएका बच्चाहरूको स्थापना गरिएको हिमाली रम्बा आवासीय विद्यालयमा हिमाली कोषले गुणलाग्दो सहयोग गरेको छ। ओढ्ने सिरकदेखि, ओछ्याउने डस्टरदेखि, लगाउने ज्याकेटदेखि, रासनदेखि हरेक चिज सहयोग गरेको छ। त्यसको लागि पनि हिमाली कोषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, फेरि त्यो सेलाउन नपाउँदै आज हिमानी कोषले गुठीचौर गाउँपालिकाको जुम्ला जिल्लाको सिरानीको पावन भूमिमा आफ्नो पाइला सहित युवराज र हिमानी राज्यलक्ष्मी देवी शाहको दुईटैको पाइला यो माटोमा पुगेको छ। सम्भवतः यो माटोले दुबो जस्तै झेलिँदै जानेछ, फुल जस्तै फुल्दै जानेछ र आउँदा दिनहरूमा पनि यसले सुगन्ध छर्दै जानेछ भन्ने विश्वासका साथ म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र भित्तिपत्र चढायौँ अनि चाहिँ हाम्रो हिमानी कोषबाट त्यसलाई एक्सेप्ट भएको छ, त्यसलाई सहज रूपमा एक्सप्लोर भएको छ, त्यसलाई चाहिँ मूर्त रूपमा आज पूजा आजा गरेर कार्यक्रम भवन निर्माणको शिलान्यास अगाडि बढेको छ। त्यसको लागि पनि हिमानी कोषको सम्पूर्ण टिम र विशेष गरेर हिमाली कोषका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि मैले आशा गरेको छु यो दूर दराजको ठाउँमा छरिएका बस्तीहरूमा सुत्केरी भएर हस्पिटल बन्दैमा अझ धेरै बाँकी चरणहरू छ। हामीले चाहिँ आज अध्यक्षज्यू पनि आउनुभएको छ हिमानी कोषको, एउटा अनुरोध गरेँ, तपाईँले कतै न कतैबाट अब तपाईँको यो हिमानी कोषको एउटा बर्थिङ सेन्टर त बन्ने नै भयो र यसमा सुत्केरी महिलाहरूको प्रसव पीडालाई छिटोभन्दा छिटो यो बर्थिङ सेन्टर सुत्केरी घरसम्म पुर्याउनको लागि एउटा एम्बुलेन्स एकदमै आवश्यकता थियो। यो एम्बुलेन्स पनि तपाईँहरूकैबाटै हामीलाई उपलब्ध गराइदिनु भएको भए पनि आभारी हुने थियो भन्न चाहन्छु। र मैले आफ्नो निवेदन पनि तयार गरेको छु र तपाईँहरू सम्पूर्णलाई र विशेष गरी अध्यक्षज्यूलाई धन्यवाद दिँदै आफ्नो यो एउटा बिन्ती पत्र पनि हिमानी कोषकी अध्यक्ष हिमानी राज्यलक्ष्मी देवी शाहलाई हस्तान्तरण गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।